हेलो साथीहरू, आज चाहिँ म टाइफो बनाउँदैछु। अनि टाइफोको लागि चाहिँ मैले यो पास राख्दैछु इस्ट। अनि पहिला चाहिँ मैले 2 चम्चा चिनी ल्याएँ अनि मनतातो पानी हालेँ। मनतातो पानी हालेर चाहिँ यसरी मजाले घोलेर अलिक टेस्ट गरेर गुलियो हुनुपर्छ यो चाहिँ। त्यसपछि चाहिँ मैले इस्ट हाल्दैछु 2 चम्चा। अनि इस्ट हालेपछि यसलाई हल्का मजाले बिस्तारै चलाएको छु। अनि यो चलाएपछि चाहिँ एकछिन चलाएर, ज्यादा चलाउनु हुँदैन। त्यसपछि ढाकेर राखेको छु 10 मिनट। हेर्दा चाहिँ 10 मिनट बाद हेर्दा यस्तो हुन्छ, माथि आएको हुन्छ। अनि मैले यहाँनिर रेडी गरेको छु आँटा। अनि यसमा चाहिँ नुन हालेको छु अलिअलि टेस्टको लागि कम्ती। अनि त्यो इस्ट चाहिँ मैले अलिअलि हाल्दै, कम्ती कम्ती हाल्दै मुसेको छु बिस्तारै। यो चाहिँ एकैचोटि हाल्नु हुँदैन, इस्ट चाहिँ कम्ती कम्ती हालेर मुसेको छु। अनि मुसिसकेर चाहिँ आँटा जस्तो हामी जसरी मुस्छौँ त्यसरी अनि सिसामा हालेर चाहिँ एक जग्गामा राखेको छु। अनि यो चाहिँ 10 मिनट 15 मिनट भएपछि यसरी फ्लफी हुन्छ। अनि त्यो चाहिँ मैले यसरी बेलेर यहाँनिर राखेको छु, सानो सानो बनाएर, डल्ला बनाएर। अनि साइड साइडमा चाहिँ अलिक पातला, बिचमा चाहिँ मोटो बेलेको छु। अनि अब मैले बिचमा चाहिँ किमा हालेँ अनि यसरी मजाले फोल्ड गरेको छु यसलाई। अनि यति फोल्ड गरेर चाहिँ मैले पाक्नुको लागि हालेको छु। पाक्नुको यसलाई मैले मजाले 20 मिनट जति पकाएको छु है। रेडी भयो मेरो टाइफो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Thank you so much.